काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रदेश मन्त्रीज्यू तथा उपस्थित सम्पूर्ण पालिकाका प्रमुख अध्यक्षज्यूहरू तथा उपप्रमुख उपाध्यक्षज्यूहरू र सम्पूर्णलाई यो पहिलो देशव्यापी न्यायिक समितिको सम्मेलनमा स्वागत गर्न चाहन्छु। धेरै धेरै खुसी लागेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण गोष्ठी, महत्त्वपूर्ण सम्मेलन काठमाडौँ महानगरपालिकाले गर्न पाएको छ। त्यसको लागि चाहिँ हामी ज्यादै नै हर्षित छौँ। हाम्रो कार्यक्रम नीति तथा कार्यक्रममै भएको कुरा यहाँ सम्पूर्ण देशभरिका न्यायिक समितिका संयोजकज्यूहरू हुनुहुन्छ तथा सदस्यज्यूहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एकदमै फलदायी होस्, तपाईँहरूको छलफल चाहिँ एकदमै फलदायी होस्, यहाँ प्रेजेन्ट हुने पेपरहरू पनि एकदमै फलदायी होस्। यो भनेको एकदमै महत्त्वपूर्ण कुरा। साँच्चीकै सरकार भनेको सिंहदरबारमा मात्रै नभएर हाम्रो पालिका पालिकामा छ। न्याय भनेको केन्द्रमा मात्रै होइन कि पालिका पालिकामा छ भन्ने कुरालाई चाहिँ आगामी दिनहरूमा साँच्चीकै नै यसलाई प्र्याक्टिस गर्न सकियोस्। उदाहरणको रूपमा न्याय माग्नलाई 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउन नपरोस्, आफ्नै पालिकामा यस्तो न्यायहरू समाधान होस्। यसका लागि बोध पनि गर्नुभएको छ। एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ। नाम मात्रै उपप्रमुख हो तर एकदमै प्रमुख भूमिका हुन्छ। किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ। हामीले सबभन्दा सुरुमा पाउनुपर्ने, हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो। र त्यसमा तपाईँहरूले एकदमै राम्रो काम गरिदिनु भयो भने बल्ल मान्छेले जिल्ला अदालत जान नपरोस्, अरू अदालतहरू जान नपरोस्, आफ्नो पालिकामै सकिन्छ भने आफ्नो वार्ड वार्डमै तपाईँहरूको मेलमिलाप केन्द्रहरू न्यायिक समितिले परिचालन गरिदिनु भयो भने चाहिँ साँच्चीकै मेरै घर दैलोमा नजिकै सरकार छ भन्ने अनुभूति हुन्छ। त्यसको लागि र थप उपप्रमुखज्यूहरू यहाँ हुँदाखेरि एउटा अर्को कुरा पनि के भन्न मन लाग्यो भन्दाखेरि तपाईँहरूले अनुगमनको जिम्मा पनि लिनुभएको छ, बजेट बनाउने जिम्मा पनि लिनुभएको छ। तपाईँको पुरै पालिकाले नीति तथा कार्यक्रम गरिसकेर कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमहरू, त्यो योजनाहरू सफल छन् छैनन्, त्यो ठिक तरिकाले भएको छ कि छैन, त्यसको अनुगमन गर्ने जिम्मा लिनुभएको छ। भनेपछि पुरै देशको अनुगमन जिम्मा लिने तपाईँहरूले पनि लिनुभएको छ। यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ। तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे। र साथसाथै हाम्रो स्थानीय सरकार भनेको